डाइरेक्ट हेर्दा हेर्दा डाइरेक्ट आसँगै कि सँगै झऱ्यो कि।
त्यो हेर्दा त्यो हेर्दा हेर्दै खस्यो।
झर्ने बित्तिकै म त निक्लेँ कि बाहिर। बाबु भाइ छ त्यो, अनि बहिनी थियो, सबले तिनजनाले निकाल्यो, सब निक्लेको थियो। अनि त्यहाँ यहाँ आउने बित्तिकै मान्छेहरू योभन्दा नि कति भिड थियो कि।
होइन, यो यता ल्यान्डिङ गर्नुपर्ने प्लेन यता किन आयो, यता एयरपोर्ट बन्द भयो, यो के कारणले आयो भन्दाखेरि डाइरेक्ट तल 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 हुँदै हाम्रै घरकै आसपासमै आइपुग्यो कि। आएपछि ल आयो भनेर यसरी फर्केर मेरो घर कट्यो कट्यो, अनि त्यहाँबाट यसरी फर्केर हेर्दाखेरि प्लेन त डाइरेक्ट उत्तानो परेको छ कि। उत्तानो पऱ्यो, उत्तानो परेपछि त्यसको 3 सेकेन्ड 4 सेकेन्डमा डाइरेक्ट आएर ठोकेर ब्लास्ट भयो, आवाज आयो, अनि त्यहाँबाट डाइरेक्ट एक मुस्लो धुवाँ आयो।
हजुर, उद्धार गर्दा होइन? हजुर, कस्तो थियो यहाँ तपाईँ सुरुमा आइपुग्दा के भएको थियो भन्नु त?
कस्तो थियो भन्दा म डाइरेक्ट म पछाडि आगो तापिरहेको थिएँ, घाम तापिरहेको थिएँ। त्यति बेला म चिया खाँदै थिएँ कि, चिया यसो हल्का यसो खाएर यसो हेर्दै थिएँ, अगाडिबाट पुरा एरोप्लेन हुन्छ नि, यताको पङ्खै चलेन कि, डाइरेक्ट यस्तो हुँदै आयो कि उता यो रङ्गशालबाट कि यो सेतीको खोजबाट यसरी आयो।
लेफ्ट साइड रङ्गशालाको लेफ्ट साइडमा अलिकति
हेर्दै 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 हेर्दा हेर्दा भन्न बित्तिकै त्यो पारीभित्रमा उस भएको यता वारी नै उडाएर ब्रह्मै भयो कि। हेर्दा हेर्दा अनि म त के किनकि सक्दै सकेन कि, त्यहाँ कन्ट्रोल गरेर बस्नै सकेन कि।
ए,
अनि एक्लै थिएँ कि म, खाली खुट्टा, मैले केही कपडा उस पनि लाएन होइन। आयो डाइरेक्ट आयो, त्यत्रो मान्छे ताने, तर तान्न त सकेँ, तर त्यति लाति सकेन कि मैले, किनकि एक्लै थिएँ नि त, कोहीलाई हेल्प माग्दाखेरि कोही आएन कि। त्यत्रो गुहार माग्दा सब मोबाइल समातेर हातमा सबजना त्यत्रो लगभग 200-300 जना भए पनि यतिखेर नर्मली हेल्प त्यो एउटा सानो नर्मली त्यो गर्न सक्थ्यो नि त, तर कसैले गर्न सकेन कि।
कतिजनालाई तपाईँले तान्नुभयो त्यति बेला उद्धार गर्नु?
8जना,
मैले 8 जना निकाल्नु
8जना।
दुईजना अझै जिम्मे थियो, दुईजनालाई हस्पिटल लाँदा लाँदा बिचरा ऊ पनि दुईजना हस्पिटल लैसकेपछि उनीहरू पनि दुईजना
हजुर।
बित्नु,
बिचरा ऊ। मैले सकेसम्म कोसिस त गरेँ, तर एक्लैले हार त मैले खाएन, तर
ए, त्यति बेला जो 8जना तपाईँले उद्धार गर्नुभयो नि उहाँहरूको सास थियो?
2 जनाको साथ।
दुईजनाको तिनजनाको चाहिँ साथ थियो।
ए
केटीलाई तान्दा तान्दा त्यसको पनि साथ थियो हल्का, तर लास्टमा उसको त मुन्टै बटारियो कि पुरै, उसको त बिचरा।
ए
त्यतिखेर उहाँले उद्धार गर्दा उहाँले पानी पानी पनि भन्नुभएको हो कि होइन भाइ?
पानी माग्दा कसैले पानी पनि दिएन, गुहार माग्दा त गुहार दिएन भने चाहिँ किन पानीको लागि किन सोध्दैन मान्छे।
कसैले पानी दिने कुनै उपाय नै भएन।
ए
उहाँले त
मोबाइलबाट यसरी छोडेकै छैन कि मान्छेले, मोबाइल समात्न मात्र पाखा त्यति भएपछि भयो।
उद्धार गर्ने भन्दा भिडियो खिच्ने धेरै भयो।
गुहार माग्ने त्यहीँबाट त्यति फरकमा भनेपछि त्यहाँबाट यत्तिको फरकमा म बसेर त्यत्रो मान्छे तानिरहेको छु, देखि देख्दा नि कोहीले ए आउनु न एउटा केही भयो भने ल्याइदिनु भन्दा नि कोही आएन।
तपाईँले तान्दा चाहिँ कतिजना मान्छेहरू थियो वरपर चाहिँ?
लगभग तपाईँको 12-13 जना थियो कि मान्छे, तपाईँको हेर्दा हेर्दा 2-3 जना त अझ जलेको हो कि मुनि उस भएर
12-13 जना पनि थिएन भाइ।
हेर्दा तपाईँले हेर्दा हेर्दै जल्यो।
जलेको नि। म सबभन्दा म बाहेक कोही थिएन कि त्यहाँ अगाडि आउनु नै एकजना हेल्प गरिदिनु भन्दा नि कोही आएन कि।
आगो डन्डन बलिरहेछ अनि उसमा उसले यसरी पछि फर्केर पनि उहाँ भाइ गएको, त्यतिसम्म उहाँले गरेको।
आगो झन् सानो बोलिरहेको थियो त्यति बेला म गएको मान्छे लगभग मैले यस्तै जान पनि सकेको थिएँ कि त्यतिखेर। त्यतिखेर लास्टमा एउटा बाजेले पानी हालिदिनु भयो, त्यहाँ माथि अगाडि जान पनि सकेन, त्यही पनि म गइदिएँ। गयो आगोले पोलेर पुरै अहिलेसम्म आँखा दुखिरहेको छ कि मेरो।
आगो के अरे पानी हालेपछि झन् आगो बल्यो क्या, आगो बल्यो फेरि
केही समय पछाडि आगो
उसले बालिदियो पानी थोरै हालिदियो त झन् बोलिदियो, ऊ त आगो बोलिदियो झन्।
पानी हालेपछि आगो बल्यो।
त्यहाँपछि मैले त सक्नुसम्म अझ गरेको हो कोसिस, पछि त हारै मागेन मैले, अनि गरेँ, तर त्यहाँमाथि सक्दै सकेन मैले।
जस्तै बाँच्ने सम्भावना तपाईँले जो जानुभयो नि बाँच्ने,
मैले दुईजना बाँध्ने मान्छेलाई चाहिँ मैले काखमा राखेर यस्तै लगेँ, बिचरा त्यो पुलिसले नि ऊ आर्मीले नि बिचरा त्यो जोल्डिङमा नि आफ्नो जोल्डिङमा अगाडि चाहिँ सुस्तो गर्ने, अनि अगाडि चाहिँ लास्ट हालिदिएको बिचरा उसलाई हल्का प्रेसर परेछ झन् बिचरा हल्का बाँच्थ्यो होला कि ऊ बाँच्थ्यो भने सक्नु त।
अरूको चाहिँ बाँच्ने सम्भावना त्यस्तो केही देखिनुहुन्थ्यो?
लगभग त्यही दुईजना हल्का देखेको थिएँ, त्यही पनि लास्टमा त्यही पनि देखेन कि लास्टमा लाँदा लाँदा त्यही पनि ऊ हलचल केही कसैको केही भएको थिएन कि। त्यही त उस हेर्दा हेर्दा म त पुरै म त गरिसकेको थिएँ।
तपाईँको मैले के भन्छु भने उहाँले एकजना महिलालाई निकाल्दा हजुरको के थियो भनेपछि तपाईँको भन्नु पऱ्यो भने घुँडाहरू जलिसकेको थियो, अनि चाहिँ यो महिलाहरूको स्तन त्यो चाहिँ फुल्लिएर यत्रो त्यो भइसक्यो जत्रो भइसक्यो थियो, है कि नै भाइ? त्यससम्म चाहिँ हामीले देखेको, लेफ्ट मैले लाइभ मैले हेरेँ हो, म यहीँ हुन्छु।
तपाईँ पनि यही हुनुहुन्थ्यो
तपाईँ आउँदा चाहिँ के कस्तो थियो यहाँ?
त्यस्तो थियो भनेपछि यो अलरेडी माथि रङ्गशालादेखि नै ऊ भइरहेको थियो, उसको लेफ्ट चाहिँ पङ्खा भन्छ है, त्यो चाहिँ फिलिङ भइरहेको थियो, उही माथि आगो लगभग लगभग जल्न लागिसकेको थियो, यस पोल्टे भएर आइरहेको थियो है।
माथिबाट नि यस्तो नि कोल्टे भएर आइरहेको थियो कि यो माथिको पुलबाट, माथिको पुलबाट यस्तो
माथिबाट?
मैले यतिसम्म के भन्न चाहन्छु भने उहाँले चाहिँ जो हाम्रो पाइलट कुमार केसी, क्याप्टन कुमार केसी हुनुहुन्छ, उहाँले जे होस् गाउँ बचाउनु भयो क्या,
कोल्टे हुँदै आइरहेको थियो कि। अनि आउँदा आउँदा हेर्दा त उसले खास उयो यसमा ल्यान्डिङ गर्न खोजिरहेछ कि उसले बिचरा, उसले खास सकेसम्म बचाउन खोजिरहेछ बिचरा। त्यो पारीमा स्वाट्ट हाल्थ्यो, त्यहाँसम्म भयो भने रोकिन्छ, उता डाइरेक्ट हालिदिन्छ, त्यो त मान्छे घर पनि छैन भनेर उसले बिचरा त्यस्तो जोगेर हालेरहेछ। तर लास्टमा उसले नि सकेन बिचरा, तलको टायर मुनि परिदियो कि, टच हुने बित्तिकै त पड्कियो, डाइरेक्ट टच हुने बित्तिकै डम्मै भएको कि।
आवाज चाहिँ ठुलै थियो।
त्यो भन्ने बित्तिकै मलाई चप्पल केही लाग्थेन कि मर्निङमा मैले चिया मात्रै यस्तो खाएर यस्तो हेर्दा हेर्दा पङ्खा यस्तो भएर आएर ड्वामा फर्क्यो, त्यो उताको पाता ठोकिने बित्तिकै त्यो पाताले यता फालिदियो कि पारी, फालिदिने बित्तिकै झन् मान्छेहरू झन् त्यही मात्र त्यति मात्र हल्का मैले जग्गा उस गर्न सकेँ, तर बचाउन चाहिँ मलाई मेरो त अब सम्भव छैन, म उस त छैन नि त।
ठुलै थियो अब त्यसबाट मुसो निक्ल्यो यतापट्टि यता।
म त कोसिस त गरेँ, तर कोसिस गर्ने ठाउँमा एउटा हेल्प गर्ने मान्छे कोही आएन कि।
यतिसम्म उहाँले यतिसम्म गर्नुभयो, के गर्नुभयो भनेपछि त्यति आगो लाग्दा पनि उहाँले पछि यसो गरेर पनि उहाँले निकाल्नुभयो क्या, उहाँले नानीहरू निकाल्नुभयो, एउटा नानी त त्यत्तिकै भयो।
अझ हात काटेर हात पोलिरहेको छ, त्यही पनि म पछि हटेन कि, अझै पोलिरहेको छ म त भएन भन्दै तान्दैछु, अझै तानिरहेको छु।
त्यतिसम्म उहाँले गर्नुभयो।
अझ त्यहाँमाथि मैले तान्दा तान्दाको देखेर बल्ल दुई तिनजनाको चार पाँचजनाको माया लगाएर बल्ल आयो। त्यहाँमाथि मेरै साथीहरू आयो, दुई तिनजना आयो, उनीहरूले उता त्यतिखेर त्यस्तो गरेर त्यति भएको न त अझै 8जना ठाउँमा हामीले लगभग 12-15 जना यत्तिकै निकालिदिन्थ्यो कि त्यतिखेर। जल्दैछ, एउटा त पुरै उसै भइसक्यो कि, पुरै रातै भइसक्यो, जलेर पुरै उस भइसक्यो, फुल्लिएर यत्रो भइसक्यो। हेर्दा त त्यही पनि बिचरा त्यसलाई पनि तान्न सकिएन कि। मान्छेहरूले त्यतिसम्म गरेको भने चाहिँ कति भनेपछि भाइरल हुनलाई कति गरेँ मैले अझ 10जनालाई मैले कसैलाई पनि भिडियो बनाउन दिँदै दिएन क्या त्यतिखेर सुरुमा।
उहाँले उसम्म गर्नुभयो कि मोबाइलले फोटो नखिच्नु पऱ्यो, हेल्प गर्नु न भनेर उहाँहरूले यतिसम्म भन्नुभएको।
पछि लास्टमा उनीहरूले आफैले गरेर हालिदियो, त्यहाँमाथि गर्यो। त्यति गर्दासम्म कसैले गुहार दिएन भने चाहिँ
त्यतिखेर 10-12जना मान्छेले बरु भिडियो गराउनु खोज्यो कि त्यतिखेर, तर
तपाईँ पनि त्यही हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो?
अझै यहाँ साइडमा भन्दै थियो नजा बाबु त्यहाँ नजा भन्दा भन्दा पनि म चप्पल बिना रोकेर पनि गएको मान्छे होइन, कसैले रोक्न सकेन।
उहाँले त भिडियो नगराउन बरु मद्दत गर भन्ने होला उहाँले कोसिस गर्यो।
एउटा गुहार माग्दा एउटा उस्ता हुइचर एउटा मात्र ल्याइदियो भने मैले 8-9 जना कि 8जना बच्चा भने 8जना उस गऱ्यो भने चाहिँ अझै त्योभन्दा बढी निकालिदिन्थ्यो होला कि। तर त्यतिखेर पुलिस देखिबाट केही थिएन कि त्यहाँदेखि त।
पुलिस त पछि अझ आधा घन्टा पछि पछि हो,
पुलिस त लगायो आधा एक घन्टै पछि आएको पुलिस आर्मीहरू। पछि 2जना मात्र आर्मी त आउनुभएको थियो, 2जना मात्र गाडी लिएर आउनुभएको थियो।
पछि त्यो पछि हो
यो बाटो ठ्याक्कै रोक्ने बित्तिकै त्यही गाडीमा हालेर लिएर गएको, बिचरा हातमा समातिरहेको थियो यता बिचरा, त्यो आर्मी हो पुलिस होइन, त्यो समातिरहेको छु बिचरा।
पुलिस हो, आर्मी होइन पुलिस हो त्यो। ए आर्मीको त्यो लाग्यो।
मलाई म रोइरहेर उहाँसँग गएको छु, दुनियाँले हेरेछ, तर एउटाले त्यो एउटा बाटो त छोड्दैन भनेपछि कतिको मान्छे मन रहेछ। जब हेर्दा त लाइफ देख्दा त मान्छेहरू त्यत्तिकै रहेछ भनेपछि जब बाटो कसरी छोड्न सक्छ। त्यस्तो समय म गन्डाहरूसम्म चिच्चाइदिएँ, मैले घाँटीसम्म बोल्न एउटा उस भएको थिएन कि। ए मैले त ट्राफिकभन्दा बढी गरिदिएको थिएँ होला कि, पुरै जाम गरिदिएको थिएँ कि मैले त्यसरी।
अहिले पनि उहाँले अहिले यहाँ पनि गर्नुभयो कुरो गर्दा उहाँको पुलिस कर्मचारीहरूले उहाँलाई चाहिँ अलिकति धकल्न लाग्यो है, मलाई पनि गुनासो किन भनेपछि हामीले लाइभ देखेको छ नि त भाइको।
म नि बिहान उता त गइरहेको थिएँ, अनि उता पनि मिडियाले लिएर आउनुभयो। अनि बिहान बिहान आएको फेरि पुलिसले धकेलिदिएर आयो।
उसले के भन्यो भने ल तपाईँ पछि जानु नि पछि जानु, कहाँ उसले त देखेको छैन नि त्यतिखेर कस्तो थियो भने उसको दिलले बुझ्छ नि।
भनेपछि पाइलटले चाहिँ यो बस्ती जोगाउनलाई यहाँ चाहिँ ल्यान्ड गरे भन्ने हो तपाईँको?
उसले खास त्यसमा यो चोर छ नि त्यहाँ ल्यान्डिङ गर्ने खोजिरहेछ उसले, तर उसले सकेन कि। उसले त प्रयास धेरै गरेको नि, उसले यत्रो चाह्यो भने त उसले उताको ल्यान्डिङ गर्ने ठाउँमा उसले उता बिचमै ल्यान्डिङ गर्थ्यो, उसलाई म मर्छु अरूलाई पनि मारिदिन्छु भन्ने सोच गर्थ्यो नि त उसले नि।
रङ्गशालामा चाहिँ
तर उसले धेरै सोच गर्यो, डाइरेक्ट जहाँ खाल्छ यस्तो उड्दा उड्दा बिचरा वहाँबाट ल्यान्डिङ माथिबाट आएको थियो कि, डाइरेक्ट उसले सारिदिएको, डाइरेक्ट सार्ने बित्तिकै यहाँबाट त्यसरी माथिबाट आएको ल्यान्डिङ यहाँ कसरी ल्यान्डिङ भयो त नि तपाईँ।
जस्तो चिया खाँदै गर्दा तपाईँले माथि त्यो प्लेन उड्दै गरेको देख्नुभयो, त्यो हेर्दा
डाइरेक्ट यसरी माथि हेर्दै हेर्दै, डाइरेक्ट हेर्दै हेर्दै डाइरेक्ट आसँगै कि सँगै झऱ्यो कि।
हेर्दै खस्यो।
झर्ने बित्तिकै म त निक्लेँ कि बाहिर, बाबु भाइ छ त्यो अनि बहिनी थियो, सबले तिनजनाले निकाल्यो, सब निक्लेको थियो। अनि त्यहाँ यहाँ आउने बित्तिकै मान्छेहरू ए योभन्दा नि कति भिड थियो कि, म उनीहरू ए एकजना आइजना भन्दा पनि कोही आएन कि, म एक्लै चप्पल नलाग्ने त्यस्तो काँडा पनि गयो होइन, गयो।
उति बेलै।
अनि डाइरेक्ट तान्दैछु एक्लै, तानेछु तानेछु, अब कसरी आउनु सक्ने त्यत्रो ज्याकाल्टोमा उसमा होइन, पुरै भुलमा ल्यायो, सिलबेलसँग छ, एक्लै मैले गाह्रो भइरह्यो मलाई।
जस्तो विगतदेखि नै नेपालको आकाश सुरक्षित छैन, किनभने यस्तो किसिमको होइन प्लेन क्र्यासहरू भइरहेको छ। के छ तपाईँको भनाइ चाहिँ नेपाल सरकारलाई के आग्रह गर्न चाहनुहुन्छ?
नेपाल सरकार त्यो राम्रोसँग अब यो उसको लागि होइन धेरै राम्रोसँग लोकेसन यताउति गरेर राम्रोसँग सरेर उडाउनु होइन, त्यही अरू त के भन्नु। त्यही माथि नेपाल सरकारहरू कुनै राम्रो छैन कि। हिजो प्रचण्डे मैले डाइरेक्ट भनिदिन्छु, प्रचण्डे मर्ने मान्छे त्यो हो, डाइरेक्ट भनिदिन्छु मैले, अगाडि नै भनिदिन्छु प्रचण्डे।
त्यो नाम त्यसको नाम नल्याऊ,
मैले हिजो किन के हालिदियो त्यो फर्केर गएको अरे कि आर्मीको उसमा हेलिकप्टरमा फर्केर गएको मान्छे त्यो मेरो, मैले युट्युबमा हेरेको थिएँ कि मैले त्यसको, तर मैले भनिदिन्छु प्रचण्डे चाहिँ त्यो पनि मर्थ्यो हिजो।
हेलिकप्टर
मैले डाइरेक्ट अरू त केही भन्दैन, त्यही त्यो चाहिँ मर्थ्यो डाइरेक्ट।
हस्, thank you.
किनकि उसले चाहिँ किनकि सोच गर्यो, उसले थाहा पाइसकेको रहेछ क्या त्यतिखेर, उसले थाहा पाइसकेको रहेछ क्या।
कलाकारहरू पनि आउनुभएको होइन।
ओके, हस्, धन्यवाद।
हस्, thank you, thank you है।
अनि हालिदिनु यो पनि त्यो प्रचण्डे भनेको हालिदिनु, सब हालिदिनु मलाई त्यो, किनकि म आएर मसँग के भनिन्छ भने नि म त बढी बोलिदिन्छु कि अझै।
Thank you so much.
तर त्यो होइन कि त्यस्तो रेस्टमा त्यसले थाहा पाएर त्यो भनेपछि त उसले भन्न सक्छ नि, रिस्कु त्यत्रो छ भनेपछि त रिस्कुलाई कम गर्न सक्छ नि त।
तपाईँ कुन च्यानलमा हाल्नुहुन्छ सर?
दर्शकहरू, यति बेला हामी घटनास्थलमै छौँ। ठ्याक्कै घटनास्थलको ठ्याक्कै यो छेउमा चाहिँ अहिले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीले उद्धारको काम गरिराखेको छ। तपाईँले त्यो पारिपट्टि पनि देख्न सक्नुहुन्छ। हामी वारी रहेर कुराकानी गर्दैछौँ र त्यो घटना जति बेला प्लेन चाहिँ क्र्यास भयो यो सेती नदीको खोजमा, त्यति बेला केही व्यक्तिहरू हुनुहुन्थ्यो जसले प्रत्यक्ष रूपमा त्यो घटनालाई देख्नुभएको थियो र उहाँहरूले त्यो घटना देख्दै गर्दा कस्तो थियो त्यहाँको अवस्था र के के भयो त्यसपछि, जबकि अहिलेसम्म उद्धारको कामहरू चलिरहेको छ यही विषयमा कुराकानी गर्छौँ। यहाँहरू सबैलाई स्वागत छ, नमस्कार। सुरुमा चाहिँ नाम भनिदिनु होला हजुर।
मेरो प्रज्वल पौडेल।
हजुर, हजुरको?
मेरो सन्तोष विक।
हजुर हजुर।
सन्दीप नेपाली।
मेरो समीर श्रेष्ठ।
ओके, तपाईँबाटै जाउँ होइन।
हजुर।
के थियो, तपाईँले के देख्नुभयो खास त्यति बेला, खास के भयो थियो भन्नुभयो?
प्लेन चाहिँ उताबाट आइरहेको थियो।
हजुर।
हेलो,
खासै त्यो प्लेन चाहिँ अलिकति केही प्रब्लम भयो जस्तै फिलिङ आइरहेको थियो हामीलाई नि, किनभने उसको अलिकति राम्रोसँग उड्ने जसरी उडिराखेको थिएन।
हजुर हजुर भन्नु न भाइ। यहाँ इन्टरभ्यू यसो कसरी देख्नुभयो भनेर यहाँ इन्टरभ्यू दिनुलाई आउनुभएको थियो।
अनि हल्का एउटा पङ्खा चाहिँ त्यसको घुमिराखेको थिएन।
म एकछिनमा फोन गर्छु तपाईँलाई।
अनि हामीले चाहिँ यो केही हुन्छ कि भनेर त्यसलाई हेरिराखेको थियौँ। ठ्याक्क उडेर यताबाट आउँदै गर्ने बेला यहाँ चाहिँ डाइरेक्ट यस्तो ऊ पऱ्यो कि
यस्तो के सर, अझै मैले त माथिबाट नै देखेको होइन, त्यसको यतापट्टिको साइडको पङ्खा चाहिँ नि पहिल्यै बिग्रिएर रहेछ होइन,
घुमेको
चलेकै थिएन।
यसरी घुमेको थिएन होइन।
हजुर।
अनि त्यहाँबाट यतापट्टिको पङ्खा पनि अलिकति पृथ्वी चोकतिर आइपुग्दाखेरि यतापट्टिको पङ्खा पनि बन्द भयो कि, अनि त्यहाँबाट एक्कासी एकतिर ढल्क्यो कि, अनि त्यो डाइरेक्ट लोमा आइपुग्यो कि प्लेन के, माथि भएको प्लेन डाइरेक्ट होइन, यो यता ल्यान्डिङ गर्नुपर्ने प्लेन यता किन आयो, यता एयरपोर्ट बन्द भयो, यो के कारणले आयो भन्दाखेरि डाइरेक्ट तल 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 हुँदै हाम्रै घरकै आसपासमै आइपुग्यो कि। आएपछि ल आयो भनेर यसरी फर्केर मेरो घर कट्यो कट्यो, अनि त्यहाँबाट यसरी फर्केर हेर्दाखेरि प्लेन त डाइरेक्ट उत्तानो परेको छ कि,
ए
यस्तो उत्तानो पऱ्यो।
उत्तानो पऱ्यो। उत्तानो परेपछि त्यसको 3 सेकेन्ड 4 सेकेन्डमा डाइरेक्ट आएर ठोकेर ब्लास्ट भयो, आवाज आयो, अनि त्यहाँबाट डाइरेक्ट एक मुस्लक धुवाँ आयो, अनि त्यहाँबाट तपाईँको चाहिँ पुरै
खास ठोकिएको चाहिँ जस्तो हामी वारिपट्टि छौँ होइन, बिचमा चाहिँ खोज छ, अब
खोज्छ, पारिपट्टि ठोकेर
पारिपट्टि
पारिपट्टि।
वारी साइडमा
ठोकिएको,
पारिपट्टि
उछाटेर आयो कि,
पारी ठोकियो अनि पारी ठोकिएर अनि
पारिपट्टि।
र वारी उछाटेर
डाइरेक्ट उछुटेर आधी बिचमा आधी चाहिँ यता वारी आयो कि।
यता वारी आयो, अनि आगो लागि भयो त्यहाँबाट त,
ए ए
आगो लागि त डाइरेक्ट भएको, 5 मिनट पछि भन्थ्यो नि, तर डाइरेक्ट भएको हो क्या आगो लागेको चाहिँ।
त्यहाँबाट त आगो दन्किन ल होइन, पहिला ठोकियो उतापट्टि, अनि त्यहाँबाट यता पारी साइडमा आएपछि बल्ल आगो दुन्किएको हो कि, ठोकिएर पारी साइडमा आएपछि आगो दुन्किन लाग्यो कि।
ए
खास जस्तो जो प्लेन आइरहेको थियो नि, खास त्यो डोमेस्टिकमा हो कि ल्यान्ड गर्नुपर्ने, यो अहिले नयाँ बनेको इन्टरनेसनलमा हो?
हजुर।
यता नयाँ बनेको
होइन, इन्टरनेसनलमा हो ल्यान्ड गर्नु।
इन्टरनेसनलमै हो नि अहिले त।
अनि यो रुट चाहिँ कुन रुट हो, आइरहेको रुट चाहिँ कुन थियो उसको?
यो रुट चाहिँ कस्तो तरिकाले आयो भन्दाखेरि हाम्रो चाहिँ यो पुरानो एयरपोर्ट छ नि, त्यो पुरानो पुरानो एयरपोर्टमा चाहिँ नि ल्यान्ड गर्ने तरिकाले आयो कि। अनि त्यहाँबाट हामीलाई चाहिँ अलिकति कस्तो कन्फ्युजन भयो, यहाँ त ल्यान्ड गर्ने होइन नि त, होइन गर्ने त उता हो, अहिले त उता सारेको छ, किन यसरी आइरहेको छ प्लेन भन्दाखेरि त पहिला डाइरेक्ट हाम्रै घरकै माथिबाट आयो, स्वाट्टा कट्यो, स्वाट्टा कटेपछि त पुरै आउट कन्ट्रोल भइसकेको रहेछ, प्लेनै उल्टो भयो क्या, माथि फर्क्यो, माथि फर्केपछि अनि त्यहाँ त्यसको
ए हजुर। ए कस्तो पड्केको आवाज आएको थियो त्यति बेला?
धेरै बम ब्लास्टै भयो चाहिँ डुममा गरेको थियो।
त्यति बेला एकदम ठुलो बम ब्लास्ट जस्तै आवाज आयो, त्यसको आवाज आएको 1 सेकेन्डमै डाइरेक्ट आगो, त्यसपछि आगो सुरु भयो।
आगो।
अनि हामी चाहिँ दौडिँदै आयो, दौडिँदै आएपछि यो जाली लगाएको थियो, हामी यो साइडबाट भएको भएदेखि तपाईँलाई चाहिँ हामी चाहिँ यो साइडबाट भएको भए चाहिँ हामीले पनि हेल्प गर्न पाउँथ्यो धेरै नै।
जस्तो त्यहाँ
हामी चाहिँ यो जालीबाट उता भइयो कि, यो जालीबाट उता भयो, आगै आगो भयो त्यता।
ए हजुर हजुर।
अनि त्यसपछि हामीले केही गर्नै सकेन। यता चाहिँ विकास भाइहरूले चाहिँ जे होस् धेरै राम्रो काम गरे,
पछि चाहिँ हामी यता घुमेर यता आयौँ। त्यति बेला चाहिँ विकास भाइले उद्धार गरिराखेको थियो।
उद्धार गरिरहेको थियो, एक्लैले 8-9 जना चाहिँ निकालिरहेको
अनि यो फेरि यस्तो, किनभने यताबाट आउने त हेर्दाखेरि त यो पुरानो एयरपोर्टमा ल्यान्ड गराउनु जस्तो हामीलाई भयो।
थियो, त्यस्तो तरिकाले आएको थियो कि त्यो चाहिँ आउनु चाहिँ।
तर त्यो चाहिँ किनभने उसले त अब घुमेर जान पर्यो एउटा, किन यताबाटै रोटेसन हानेर जानलाई त यतै जाने होला भन्ने नि हामीले सोचिराखेको थियौँ।
अँ
तर उसको चाहिँ यहाँ यो ठ्याक्कै यो बाँसघारीको माथिपट्टि आएर ठ्याक्क कोल्टे पऱ्यो कि।
अँ अँ तर
अनि कोल्टे पर्ने छ त्यसको टुप्पो त्यहाँ जोतिएर यतापट्टि आयो, आधी भाग चाहिँ तलतिर गयो, त्यसको पछाडिको भाग त्यो त्यो देखिराखेको चाहिँ त्यो
त्यो पारी देखिरहेछ अझै होइन?
त्यो भर्याङ र ऊ छ क्या त्यहाँ, भर्याङ र पुल छ र एउटा पखेटा त्यहाँ छ,
पछाडि चढ्ने भर्याङ हो त्यो ऊ भयो। अनि
ए
त्यहाँ छ।
अगाडि यहाँ जुन चाहिँ ब्लास्ट
त्यहाँ ठोकेर त्यहाँ खसेर अनि पछि यतापट्टि भित्तामा आएर ठोकेर
जस पाइलटले पनि धेरै जोगाएको हो।
भयो,
अब तपाईँको चाहिँ नि उहाँ सिटीमाथि चोकतिर, पृथ्वी चोकतिर झरेको भए कति नोक्सान हुन्थ्यो। अब त्यस प्लस भएन भनेर यहीँ माथि बिचतिरै झरिदिएको भए पनि कति घरहरूलाई कतिलाई हानि पुऱ्याउँथ्यो। तर यस्तो यो ठाउँमा लिएर आएर झार्दाखेरि चाहिँ जे होस् एकदम राम्रो, कहीँ कसैलाई हानि नभइकन, अरूको त धन यताउता कसैलाई इफेक्ट नपरिकन भयो।
अरूको धनजनको क्षति नगरिकन
अब दुर्घटना हुने, अब मृत्यु हुने त मृत्यु भयो होइन, दुर्घटना त भयो, तर चाहिँ अरू
तल एकजनाको माछा मार्न गए पनि मान्छे रहेछ होइन? खास के हो?
अँ यहीँको
4जना हजुर यहीँ हाम्रो यहीँ हुनुहुन्छ, त्यो माछा मार्ने दाइ पनि
ए चारजना। हजुर हजुर।
फ्लोर
यहीँकै हुनुहुन्छ,
ए
फ्याक्ट्रीको दाइ रहेछ।
उहाँ नि चोटपटक लागेको छ।
मलाई नि अलिअलि चोटपटक लागेको छ। पछि एकचोटि त खुसी भएमा हामी पनि प्लेनको मान्छे यत्रो चढेर
अँ
त नि के आयो भनेर खुसी भयो, पछि त माछा मार्ने पो रहेछ।
आउनुभयो भनेर एकछिन खुसी भयो। पछि त माछा मार्न गएको हो म भन्दै
फेरि उसलाई पनि चोट लागेको, रगतै रगत भएर आएको हो नि त, होला नि त, प्लेनकै मान्छे भन्ने भयो नि त।
ए अँ
त्यसरी आउँदाखेरि त खुसी भयो नि त, यत्रो प्लेन पड्किँदा यत्रो मान्छेमा एकजना त बचेछ भन्ने भयो नि त।
सुरुमा हामीले हेर्दाखेरि बच्यो भनेर हामी एकदम एक्साइटेड भएको थियौँ।
तर ऊ माछा मार्ने खालको रहेछ, तर
पछि चाहिँ म माछा मार्न गएको हो, म यसरी चढेर आएको भनेपछि ल ठिकै छ हजुर नि ठुलै कालबाट बाँच्नुभयो भनेर।
बाँच्नु भयो रहेछ भन्ने भयो।
ऊ त गुफाभित्र छिरेर बाँचेको अरे कि, नत्र त बाँच्थेन अरे ऊ पनि।
ए
तर प्लेन चाहिँ ठ्याक्क यो गण्डक हस्पिटलभन्दा अलि यता यो पृथ्वी चोकभन्दा अलि उतापट्टि आउने बेलामा चाहिँ
तल नि गुफा रहेछ त्यहाँ।
सङ्केतै दिइसकेको हो।
सङ्केत दिएको, किनभने उनीहरूको पङ्खा रोटेसनै हानिराखेको थिएन।
तर हानेको थिएन।
अनि त्यही भएर उसले चाहिँ अलिक उतापट्टि ल्यान्डिङ गराउनलाई नि अब फेरि उसलाई टाइम चाहिन्छ प्लेनलाई, किनभने 1-2 सेकेन्ड दियो।
म त सर होइन, बद्री सर होइन, म त हेर्दा हेर्दै ठिस भएको क्या।
हजुर,
यसलाई भनेको छु यो मुढामा बसेछ, म उठेर चुरोट खान्छु त्यो प्लेनलाई, हेरे भाइ हेर भाइ यो गयो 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 भनेको हाम्रै घरको टाउकोबाट गइदियो ल हेर्नु। यस्तो पछाडि फर्केर हेरेको त डाइरेक्ट उत्तानो भइसक्यो कि प्लेन त के। अनि डाइरेक्ट त्यसको 3-4 सेकेन्डमा त डाइरेक्ट ब्लास्ट भएर आगो निक्लेर यहाँ पड्कियो, पड्केर जब तपाईँको आगो लाग्यो नि, आगो लागेपछि आगोको राप हाम्रै घरसम्म पुगेको हो कि।
भने कत्रो आवाज आयो। अनि यस्तो के उहाँले
त्यो सुरुचोटि आगो टिप्दाखेरि हाम्रै घरसम्म पुगेको तापक्रम के।
आगो त उहाँ फायर क्लाउड त उहाँ माथिसम्म थियो।
जस्तो त्यहाँ ठोक्किने बित्तिकै जस्तो आगलागी नहुँदै पनि केही मान्छेहरू खसेर होइन हो?
हजुर,
त्यो भन्ने त सुनेको थिएँ, तर हो कि होइन त्यो कन्फर्म त छैन।
होइन होइन नि, यो चाहिँ गलत हो यो।
त्यो खस्ने बित्तिकै त होइन,
यो चाहिँ अब
कि कस्तो भयो भने त्यो प्लेन अनब्यालेन्स थियो है, अनब्यालेन्स। म त्यो आशा क्लिनिक अगाडि म पनि त्यहाँ चुरोट खाँदै बसिरहेको थिएँ। अनि प्लेन मैले देखेको अनब्यालेन्स हुँदै यस्तो यस्तो भइरहेको थियो, यता कहिले यता कहिले यता।
होइन, तपाईँको चाहिँ यो भन्नुभयो नि बद्री सर, गण्डकी हस्पिटल लगभग पृथ्वी चोकतिर तपाईँको चाहिँ नि एकतिरको पङ्खा पहिले सिद्धिसकेको रहेछ यसरी घुमेर आउँदाखेरि होइन।
अनब्यालेन्स थियो। सुन न,
अनि तपाईँको चाहिँ नि पृथ्वी चोक गण्डकी हस्पिटलतिर चाहिँ नि अर्को पङ्खा नि त्यसको बिग्रियो, डाइरेक्ट लचक्क लच्केको थियो नि, याद गर्नुभएको थियो, लचक्क डाइरेक्ट एक साइड लच्कियो के।
किनभने पावर नभए ग्राभिटेसनल फोर्सले तान्ने भयो।
त्यो पङ्खा बिग्रियो, बिग्रिएपछि लचक्क लच्कियो क्या त्यो। त्यहाँबाट त डाइरेक्ट एकदम लो, एकदम तलै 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 हुँदा त हाम्रो यहीँ घरनिर
डाइरेक्ट ल्वात्त घुम्ने अनि
यहाँ आएर ठ्याक्कै रोटेट
आइपुग्दा त
अहिले जस्तो अब यो उद्धारमा पनि अलिकति शव निकाल्न पनि कठिन भइरहेछ नि होइन?
भयो। हजुर,
हजुर।
किनभने हिजो घटना भएको अहिलेसम्म पनि अब त्यो निकाल्ने क्रम जारी छ। किन भइरहेछ? तल कस्तो छ यो तल सेती खोजमा
ए तल त अप्ठ्यारो छ।
एकदम अप्ठ्यारो छ सर, एकदम अप्ठ्यारो छ।
अप्ठ्यारो छ, खोँच छ,
मान्छे जतिखेर त्यति जसरी छिर्न पनि गाह्रो छ, एकदम खोँच छ, मान्छे छिर्न पनि झर्न पनि गाह्रो, आउन पनि गाह्रो छ क्या एकदम।
त्यस्तो छ है?
तपाईँको चाहिँ समाउने ठाउँ छैन, टेक्ने ठाउँ छैन। आर्मी सरहरूलाई, हाम्रो पुलिस सरहरूलाई कति गाह्रो भएको छ।
न त उहाँहरू त अब एक्सपिरियन्स हुनुहुन्छ यस्तो कुरामा, छिटो छरितै हुनपर्ने हो।
उहाँहरू त अझै डोरी लगाएर एक्सपिरियन्स तरिकाले जानुहुन्छ।
त्यही भएर पनि ढिलाइ भइरहेको होइन?
हजुर, किनभने त्यहाँ खोँच छ, अनि फाइन्ड आउट गर्न त्यति इजी छैन क्या त्यहाँभित्र।
त्यही भएर नि एकदम खोँच छ, गाह्रो छ क्या, एकदम एकदम गाह्रो छ क्या यहाँ तल झर्नलाई चाहिँ।
हस्, thank you so much है।
हस्, धन्यवाद।